दर्शक महानुभाव, आज मिति 2083 साउन 2 गते शनिबार, इस्वी सम्वत 2026 जुलाई 18 तारिक। आज पनि हामी देशभरका निकै नै महत्त्वपूर्ण समाचारहरू लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। आजको दिनमा देशभर के के हुँदैछ, के के भइरहेको छ, विशेष गरी आजको समाचारमा के हङकङको एउटा बाथरुममा भएको दुर्घटनाले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याउँदैछ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा घाइते भएको खबरको भित्री रहस्य आखिर के हो, उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नारायण हिटी दरबार हत्याकाण्डको स्थापित कथालाई रेडिमेड कहानी भन्दै किन उठाए कडा प्रश्न, के दरबार हत्याकाण्डको फाइल खुलेपछि केपी शर्मा ओली छटपटिएका हुन् त? अनि अख्तियारको यो कस्तो डन्डा, देशका तीन तीन जना पूर्व प्रधानमन्त्रीका अति निकट मानिने स्वकीय सचिवहरूमाथि अकुत सम्पत्ति आर्जनको आशंकामा सुरु भयो विशेष छानबिन। यता प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी उत्पादनका लागि चालेको नयाँ कदमले बजारमा के परिवर्तन ल्याउला? अर्कोतर्फ व्यवसायी दुर्गा प्रसाईको दाबीले सनसनी मचाएको छ। आगामी दशैंपछि नेपालमा विदेशी सेना उत्रिने र दलाई लामा नेपालमै जन्मिने उनको यो दाबीमा कतिको सत्यता छ? 9 दिन लामो पैदल न्याय मार्चपछि मिटर ब्याजी पीडित र सरकार बीच भएको 9 बुँदे सहमतिले कसरी रोकियो आन्दोलन र 25 जनाको ज्यान लिइसकेको हिंस्रक ध्रुवीय हात्तीलाई नियन्त्रणमा लिएर निकुञ्जले कसरी सुरु गरे कडा निगरानी लगायत 30 भन्दा बढी महत्त्वपूर्ण समाचारहरू तपाईंमाझ प्रस्तुत गर्नेछौँ र अन्तिममा मौसम सम्बन्धी समाचार पनि रहनेछ। अन्तिमसम्म हामीसँगै रहनुहोला। नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हङकङमा घाइते भएका छन्। केही दिन अघि बाथरुममा लड्दा उनको दायाँ हात भाँचिएको हो। देउवा निकट स्रोतले घटनाको पुष्टि गर्दै उपचारपछि उनी हङकङकै स्थानीय अस्पतालबाट डिस्चार्ज भइसकेको जनाएको छ। पछिल्लो समय हङकङमा बस्दै आएका देउवा पत्नी तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँगै देखिने गरेका छन् र उनका विभिन्न गतिविधिका भिडियोहरू समेत सार्वजनिक हुँदै आएका छन्। देउवा गत 7 चैत 2082मा थप उपचारका लागि सिङ्गापुरबाट हङकङ पुगेका थिए। त्यसअघि उनी 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडान मार्फत सिङ्गापुर गएका थिए। हाल देउवाको स्वास्थ्य अवस्था सामान्य रहेको र उनले आराम गरिरहेको स्रोतले जनाएको छ। यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2058 साल जेठ 19 गते भएको नारायण हिटी दरबार हत्याकाण्डबारे स्थापित आधिकारिक कथामाथि प्रश्न उठाउँदै तत्कालीन युवराज दिपेन्द्र शाहले उक्त घटना गराएको भन्ने दाबी सत्य नभएको बताएका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो दोस्रो कार्यकाल सुरु गरेकै दिन दरबार हत्याकाण्डको फाइल फेरि खोल्ने निर्णय गरेपछि ओलीको यस्तो भनाइ बाहिर आएको हो। ललितपुरको च्यालस स्थित एमाले केन्द्रीय कार्यालयमा शुक्रबार आयोजित पार्टीको वेबसाइट तथा मोबाइल एपको परिमार्जित संस्करण सार्वजनिक कार्यक्रममा बोल्दै ओलीले दरबार हत्याकाण्ड लगत्तै युवराज दिपेन्द्रको प्रेम सम्बन्धसँग जोडेर तयार पारिएको रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाइएको दावी गरे। उनले दरबार हत्याकाण्डको वास्तविक सत्य अझै सार्वजनिक नभएको उल्लेख गर्दै तत्कालीन घटनाबारे फैलाइएको विवरण तथ्यमा आधारित नभएको बताए। विश्वका प्रमुख सञ्चार माध्यमहरूले समेत घटनाको स्वतन्त्र अनुसन्धान नगरी एउटै कथालाई आधार बनाएर प्रचार गरेको भन्दै उनले आश्चर्य व्यक्त गरे। सोही कार्यक्रममा ओलीले वर्तमान सरकार लोकतान्त्रिक मूल्य विपरीत अघि बढिरहेको आरोप समेत लगाए। केही दिन अघि किर्तिपुरमा जेनजी अभियन्ता माजिद अन्सारीमाथि भएको प्रहरी व्यवहारको उल्लेख गर्दै उनले नागरिकका शान्तिपूर्ण गतिविधिमाथि समेत दमन भइरहेको बताए। विराटनगरमा भएको विरोध प्रदर्शनलाई स्वतन्त्र रूपमा गर्न नदिएको दावी गर्दै ओलीले सरकार फाँसीवादी प्रवृत्तितर्फ उन्मुख भएको आरोप लगाए। उनले सञ्चार माध्यमका कार्यालय अगाडि सवारी साधन तेर्साएर अवरोध सिर्जना गरिएको घटनामा पनि सरकारकै संलग्नता रहेको दावी गरे। त्यस्ता हरकतमा संलग्न माथि कुनै कारबाही नभएको उल्लेख गर्दै उनले राज्य संयन्त्रको व्यापक दुरुपयोग भइरहेको टिप्पणी गरे। सरकारका पछिल्ला गतिविधिले जनताको सहिष्णुता र लोकतान्त्रिक अधिकारमाथि गम्भीर आघात पुगेको दावी गर्दै ओलीले लोकतान्त्रिक शासन प्रणालीमा यस्ता अभ्यास स्वीकार्य नहुने स्पष्ट पारे। दर्शक महानुभाव, यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदका स्वकीय सचिवहरूको पारिश्रमिक वृद्धि र फिल्ड भ्रमण भत्तालाई समय सापेक्ष बनाउने विषयमा सरकार सकारात्मक रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले स्वकीय सचिवहरूको पारिश्रमिक लगायतका सुविधाका विषयमा सरकार उदार रहेको स्पष्ट पारेका हुन्। उनले फिल्ड भ्रमणका क्रममा उपलब्ध गराइने भत्ता लगायतका सुविधाहरूलाई आवश्यक विधि र प्रक्रिया पुर्याएर समयानुकूल बनाउन सरकार नकारात्मक नरहेको उल्लेख गरे। यसका साथै अर्थमन्त्री वाग्लेले नेपाल राष्ट्र ब्याङ्क ऐनमा प्रस्तावित संशोधनका विषयहरूलाई स्वस्थ र विधिसम्मत छलफल मार्फत टुङ्ग्याउन सरकार पूर्ण रूपमा तयार रहेको समेत बताएका छन्।
यसैगरी अर्को समाचार रहेको छ, राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले आगामी दशैंपछि नेपालमा विदेशी सेना उत्रिने दावी गरेका छन्। काठमाडौँमा बिहिबार आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो विवादास्पद अभिव्यक्ति दिएका हुन्। प्रसाईले आफ्नो दावीलाई थप विस्तार गर्दै दलाई लामा नेपालमै जन्मिने र विदेशी सेनाले उनलाई सुरक्षा प्रदान गर्ने समेत जिकिर गरे। उनले भने, लगभग दशैं छेकोमा यहाँ विदेशी सेना उत्रिँदैछ अनि दलाई लामा पनि यहाँ जन्मन्छन्। त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ, त्यसपछि परिस्थिति कस्तो हुन्छ हेर्नुहोला। यद्यपि प्रसाईले प्रस्तुत गरेका यी दावीहरूको समर्थनमा कुनै पनि वस्तुपरक प्रमाण वा आधिकारिक आधार भने सार्वजनिक गरेका छैनन् र सम्बन्धित सरकारी निकायबाट पनि यसबारे कुनै पुष्टि भएको छैन। पत्रकार सम्मेलनका क्रममा उनले सरकारी तथा लघुवित्तको ऋणका कारण सर्वसाधारणले भोगिरहेका गम्भीर समस्याप्रति पनि चिन्ता व्यक्त गरे। झापामा 3 युवतीले आत्महत्या गरेको घटनाको उल्लेख गर्दै उनले आर्थिक अभाव र ऋणको दबावले नागरिकहरू चरम निराशामा पुगेको बताए। सहकारी तथा लघुवित्त पीडितहरूको समस्या समाधानका लागि राज्यले तत्काल प्रभावकारी कदम चाल्नुपर्ने उनको माग थियो। साथै जनताको आवाज उठाएकै कारण आफूलाई सरकारले पटक पटक प्रतिशोधपूर्ण रूपमा पक्राउ गरेको आरोप समेत उनले लगाए। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनमा सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा शुक्रबार footwear manufacture association of Nepal का पदाधिकारी र सदस्यहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले जुत्ता चप्पलको आयात प्रतिस्थापन तथा देशभित्रै रोजगारी सिर्जनाका लागि आवश्यक सहयोग पुर्याउने बताए। उनले तीनवटै तहका सरकारको समन्वयमा जुत्ता चप्पल उत्पादन सम्बन्धी सिपमूलक तालिम सञ्चालन गर्ने तथा नेपाली उत्पादनको प्रवर्धन र बजारीकरणमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने उल्लेख गरे। यस्तै स्वदेशी उद्योगहरूको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको सीमामा ट्र्याकिङ तथा अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाइने उनको भनाइ छ। छलफलका क्रममा सङ्घका पदाधिकारी तथा सदस्यहरूले विभिन्न सीमा नाकाहरूबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न, करको दायरा बाहिर रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उत्पादनहरूलाई कानुनी दायरामा ल्याउन, गुणस्तरहीन चप्पलको आयातमा बन्देज लगाउन तथा आयातित उत्पादनमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराएका थिए। राज्यका तर्फबाट आवश्यक नीतिगत सहयोग, बजार संरक्षण र उद्योग मैत्री वातावरण निर्माण भए स्वदेशी जुत्ता चप्पल उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने विश्वास उनीहरूले दिलाएका छन्। उक्त छलफलमा सङ्घका अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र नेउपाने, महासचिव निर्मल भट्टराई, सल्लाहकार कालिदास गौतम, सदस्य एवं प्रतिनिधि सभा सदस्य विदुषी राणा लगायतको सहभागिता रहेको थियो। यसैगरी दर्शक महानुभाव, अर्को समाचार रहेको छ हामीसँग। परराष्ट्र मन्त्रालयले विभिन्न देशका लागि 13 जना राजदूत नियुक्तिको सिफारिस प्रधानमन्त्री कार्यालयमा पठाए पनि हालसम्म नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। मन्त्रालय स्रोतका अनुसार परराष्ट्र सेवाबाट नियुक्त गर्नुपर्ने अधिकारीहरूको नाम समयमै पठाइए पनि प्रधानमन्त्री कार्यालयबाट आवश्यक प्रक्रिया अघि नबढ्दा यो विषय लामो समयदेखि रोकिएको हो। मन्त्रालयका एक अधिकारीका अनुसार विभिन्न मुलुकमा लामो समयदेखि राजदूत पद रिक्त हुँदा नेपालको कूटनीतिक उपस्थिति र सम्बन्धमा समेत गम्भीर असर परेको छ। परराष्ट्र सेवाबाट राजदूत बन्नुपर्ने 5 जनाको नाम पठाइसकिएको छ भने कार्यकाल सकिन लागेका अन्य राजदूतको स्थानमा नयाँ नियुक्तिको प्रक्रिया पनि अघि बढ्न सकेको छैन। विशेष स्रोतका अनुसार राहदानी पासपोर्ट छपाई सम्बन्धी ठेक्का प्रक्रियादेखि नै प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच मतभेद सुरु भएको थियो। प्रधानमन्त्री सचिवालयले जर्मन कम्पनीसँग ठेक्का रद्द गरेर नयाँ प्रक्रिया अघि बढाउन चाहेको भए पनि परराष्ट्र मन्त्री शिशिर खनालले सम्झौताको अवधि बाँकी रहेकाले तत्काल ठेक्का तोड्न नहुने अडान लिएका थिए। त्यस यता दुवै निकाय बीच आवश्यक कूटनीतिक समन्वय कमजोर बन्दै गएको दावी मन्त्रालय स्रोतको छ। राजदूत नियुक्ति सहित केही अन्य कूटनीतिक निर्णयहरूमा पनि लगातार ढिलाइ भइरहेको स्रोतले जनाएको छ। विदेशबाट आएका उच्चस्तरीय प्रतिनिधिहरूसँग प्रधानमन्त्रीको भेटघाट तथा अन्तर्राष्ट्रिय मामिलामा आवश्यक समन्वय प्रभावकारी हुन नसकेको आरोप पनि मन्त्रालयभित्रबाट उठ्न थालेको छ। यद्यपि परराष्ट्र मन्त्री खनालले भने प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच दूरी बढेको भन्ने दावीलाई पूर्ण रूपमा अस्वीकार गरेका छन्। आवश्यकता अनुसार दुवै निकाय बीच नियमित रूपमा संवाद भइरहेको र पर्याप्त समन्वय कायम रहेको उनको भनाइ छ। यसैगरी अर्को समाचार रहेको छ, विगत 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन अन्ततः स्थगित भएको छ। मिटर ब्याज पीडित पक्ष र सरकार बीच शुक्रबार 9 बुँदे सहमति भएसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित भएका हुन्। गत असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधि बीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति बमोजिम राजधानी आएको पीडित पक्षको वार्ता टोली र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी टोली बीच भएको सघन वार्ताले यो सहमति जुटाएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका तर्फबाट सचिव सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गरेका छन्। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजानेछ, जसबाट सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध र खारेज हुनेछन्। गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्नेछ, जसमा मुद्दा हेर्न छुट्टै न्यायाधिकरण, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिनेछ। यस्तै वडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र ब्याङ्क कारोबारको प्रमाण अनिवार्य गरिनुका साथै आपराधिक लाभ वा भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कारबाहीको व्यवस्था गरिनेछ। नयाँ ऐनमा वास्तविक भन्दा बढी रकमको कागज बनाउने, ब्याजलाई सावामा जोड्ने, ऋणीलाई भरपाई नदिने, बढी ब्याज लिने, धम्क्याउने, शारीरिक मानसिक शोषण गर्ने, खाली चेक वा कागजमा जबरजस्ती सही गराउने र सम्पत्ति हत्याउने कार्यलाई अपराध मानिनेछ। मिटर ब्याजहरूको अनुसन्धानका लागि लिखतहरूको फरेन्सिक ल्याब परीक्षण, सम्पत्तिको स्रोतको खोजी र सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन फौजदारी कार्यविधि बमोजिम हुनेछ भने अदालतमा विचाराधीन मुद्दाहरूको हकमा पीडितको न्यायका लागि कानुनी अडचन फुकाइनेछ। पीडितका गुनासो सम्बोधनका लागि केन्द्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति र छुट्टै डेस्क स्थापना गरिनेछ। जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पीडितका 3 प्रतिनिधि सहित सहजीकरण समिति गठन गरी 6 महिनाभित्र सबै उजुरी फर्स्यौत गरिनेछ, जसको अनुगमन प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले गर्नेछ। यसका साथै सर्वसाधारण पुनः मिटर ब्याजको चक्रमा पर्न नदिन वार्षिक बजेटमा आर्थिक सहायता तथा राहत प्याकेज ल्याउने सहमति समेत भएको छ। त्यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई राजनीतिक रूपमा अझै एक्ल्याउने प्रयास भइरहेको बताएका छन्। शुक्रबार ललितपुरको च्यालस स्थित पार्टी केन्द्रीय कार्यालयमा वेबसाइट तथा मोबाइल एपको नवीन संस्करण सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमाले धक्का खाएको भए पनि समाप्त नभएको स्पष्ट पारे। हामीले धक्का खाएका छौँ, धक्का खाएको हो, सिद्धिएको होइन। हामी नवीकृत भएर अघि बढ्नेछौँ भन्ने सङ्केत आजको कार्यक्रमले दिएको छ। उनले भने, हामीलाई एक्ल्याउने प्रयासहरू अझै पनि निरन्तर भइरहेका छन्। उनले एमाले अरू कुनै राजनीतिक शक्तिको सहारामा टिक्ने पार्टी नभई आफ्नै शक्ति र पहिचानका आधारमा अघि बढेको पार्टी भएको बताउँदै एमाले मजबुत वृक्ष भएको दावी गरे। ओलीले भने, हामी यस्तो लहरो होइनौँ जसले अर्कोलाई नसमातिकन उठ्नै सक्दैन। एमाले एउटा स्वतन्त्र दह्रो र विशाल वृक्ष हो। हामी अरूको बलमा उभिएका होइनौँ, आफ्नै बलमा हुर्किएका हौँ। त्यसैगरी अर्को समाचार रहेको छ। विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रतिवादी बनाइएका पौडेलको शुक्रबार भएको थुन्सेक बहसपछि विशेष अदालतका सदस्य न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले उक्त आदेश दिएको हो। व्यवसायी दीपक भट्ट लगायतलाई गैरकानुनी सम्पत्ति लुकाउन एवं छल्ने वातावरण बनाइदिएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले मतियारका रूपमा पौडेल सहित 6 जना व्यक्ति र 10 प्रणाली सहित 16 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पौडेलको हकमा 20 करोड 90 लाख रुपैयाँ बिगो र ब्याङ्क मौजदात 6,34,545 रुपैयाँ जफत गर्न माग दावी गरिएको छ। यसैगरी दर्शक महानुभावहरूको समाचार रहेको छ। नेपालले ग्लोबल टेन्डर मार्फत खरिद गरेको 30,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्रिन सुरु गरेको छ। कृषि वन तथा वातावरण मन्त्रालयका अनुसार ग्लोबल टेन्डर मार्फत खरिद गरिएको उक्त मल भारतको कोलकाता बन्दरगाह आइपुगेको र शुक्रबारदेखि नेपालतर्फ ढुवानी गर्न सुरु गरिएको छ। कुल मलमध्ये 1250 मेट्रिक टन मल बोकेको पहिलो लट शुक्रबार नै नेपालका लागि प्रस्थान गरिसकेको र यो करिब 4 दिनभित्र नेपाल आइपुग्ने मन्त्रालयले जनाएको छ। त्यस बाहेकको बाँकी मल हाल कोलकाता बन्दरगाहमै प्याकेजिङ भइरहेको कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीको सचिवालयले जनाएको छ। त्यहाँ प्याकेजिङको काम सकिए लगत्तै बाँकी मल पनि क्रमशः नेपाल भित्र्याइने तयारी गरिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाल टेलिकमको सिम कार्ड फिजिकल वा ई सिम हराएमा वा बिग्रिएमा अब अनलाइन मार्फत आवश्यक विवरण भरेर सहजै नयाँ सिम लिन सकिने भएको छ। नेपाल टेलिकमले साउन 1 गतेदेखि यो नयाँ सेवाको औपचारिक शुभारम्भ गरेको हो। यसरी हराएको वा बिग्रेको सिम कार्डको सट्टामा नयाँ फिजिकल वा ई सिम लिन चाहने सेवाग्राहीले सम्बन्धित अनलाइन पोर्टल esim.ntc.net.np login गरी त्यहाँ रहेको अप्लाई फर लस्ट ड्यामेज सिममा क्लिक गर्नुपर्नेछ।
त्यसपछि दिएको निर्देशन अनुसार दर्ता रजिस्टर गरेर आफ्ना आवश्यक विवरणहरू उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। अनलाइनमा सम्पूर्ण विवरण भरिसकेपछि ग्राहक स्वयं काउन्टरमा उपस्थित भएर वा आफ्नो आधिकारिक प्रतिनिधि मार्फत उक्त सिम कार्ड लिन सक्नेछन्। यसका लागि आवश्यक 50 रुपैयाँ शुल्क काउन्टरमै बुझाउनु पर्नेछ। यदि ग्राहक आफै उपस्थित हुन नसकेमा काउन्टरमा आउने प्रतिनिधिको नाम समेत फारममै उल्लेख गर्नुपर्ने व्यवस्था गरिएको छ, जहाँ प्रतिनिधिले आफ्नो परिचय खुल्ने वैध कागजात पेश गर्नुपर्नेछ। ग्राहकको गोपनीयता र आवश्यक सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर टेलिकमले यो झन्झट मुक्त नियम बनाएको हो। यसअघि सञ्चालनमा रहेको ई सिम पोर्टलमै हाल हराएको वा बिग्रिएको सिमको सट्टा नयाँ सिम लिन सकिने यो अतिरिक्त सुविधा थप गरिएको हो। यस पोर्टल अन्तर्गत नयाँ प्रिपेड ई सिम लिन, फिजिकल सिमलाई ई सिममा रूपान्तरण गर्न, नयाँ फिजिकल सिम लिन र ग्राहक विवरण केवाइसी अद्यावधिक गर्नका लागि आवश्यक केवाइसी पोर्टल समेत उपलब्ध गराइएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, जनकपुर धाम उपमहानगरपालिकाभित्र राजगुठी अन्तर्गत पर्ने विभिन्न पोखरी तथा पोखरीका डिल क्षेत्रमा भएको अतिक्रमण 7 दिनभित्र हटाउन सरकारले निर्देशन दिएको छ। गुठीको जग्गा संरक्षण र व्यवस्थापनका लागि गठित उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2062 कार्यान्वयन समितिले सार्वजनिक सूचना जारी गर्दै बेसहरा पोखरी, दशरथ तालाउ, अर्गजा सर, रत्नसागर पोखरी, मुरली सर, दीर्घिका सर, गोडधोई पोखरी लगायतका जलाशय तथा तिनका डिल क्षेत्रमा भएका अनधिकृत संरचना र अतिक्रमण हटाउन निर्देशन दिएको हो। विभिन्न व्यक्ति तथा संस्थाहरूले गुठी अन्तर्गतका पोखरी र तिनका डिल क्षेत्रमा अनधिकृत रूपमा भौतिक संरचनाहरू निर्माण गरी भोग चलन गर्दै आएको पाइएको समितिले जनाएको छ। सूचनामा तोकिएको समयसीमाभित्र अतिक्रमण नहटाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही प्रक्रिया अघि बढाइने समेत उल्लेख गरिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। पाटन उच्च अदालतले आर्थिक वर्ष 2082-83 मा लक्ष्यभन्दा बढी मुद्दा फर्स्यौत गरेको छ। शुक्रबार ललितपुरमा आयोजित एक पत्रकार सम्मेलन मार्फत अदालतले आफ्नो वार्षिक कार्य सम्पादन र उपलब्धिहरूबारे जानकारी दिँदै अघिल्लो आर्थिक वर्षमा 71.05% मुद्दा फर्स्यौत गरेको जनाएको छ। उच्च अदालतले सो आर्थिक वर्षका लागि कुल लगतको 66% मुद्दा फर्स्यौत गर्ने लक्ष्य राखेको थियो, जसलाई पार गर्दै अदालतले यो नयाँ सफलता हात पारेको हो। अदालतका अनुसार आर्थिक वर्ष 2081-82बाट 5609 मुद्दा जिम्मेवारी सरेर आएका थिए भने आर्थिक वर्ष 2082-83मा 10,530 नयाँ मुद्दा दर्ता भएका थिए। यसरी कायम भएको जम्मा 16,139 लगत मध्ये गत आर्थिक वर्षमा 11,469वटा मुद्दा फर्स्युत भएको मुख्य न्यायाधीश लालबहादुर कुँवरले जानकारी दिए। पत्रकार सम्मेलनमा मुख्य न्यायाधीश कुँवरले न्यायपालिकाको पाँचौं रणनीतिक योजना र उच्च अदालत पाटनको वार्षिक कार्ययोजनामा निर्दिष्ट गरिएका रणनीति, लक्ष्य र कार्यक्रमहरूका आधारमा कार्य सम्पादन गरिएको बताए। अदालतले अवलम्बन गरेको प्रतियोगितात्मक सामूहिक कार्य सम्पादनको प्रयत्नका कारण धेरै सकारात्मक उपलब्धिहरू हासिल भएको उनको भनाइ छ। उनले अदालतको इतिहासमै पहिलो पटक 18 महिना र 2 वर्ष नागेका पुराना मुद्दाहरूको संख्या शून्यमा झारेको ऐतिहासिक जानकारी समेत दिए। नयाँ दर्ता हुने मुद्दाको तुलनामा फर्स्युत संख्या बढी भएकाले अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष सरेर जाने बक्यौता मुद्दाको संख्यामा निकै कमी आएको उनले स्पष्ट पारे। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। केन्द्रमा विकसित राजनीतिक परिस्थितिका बावजुद नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशमा नेकपा एमाले सँगको सत्ता सहकार्यलाई निरन्तरता दिने निष्कर्षमा पुगेको छ। पार्टी केन्द्रले एमाले नेतृत्वको सरकारबाट मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन गरे पनि लुम्बिनीका काङ्ग्रेस मन्त्री तथा अधिकांश सांसदहरूले तत्काल गठबन्धन तोड्ने निर्णयको विपक्षमा अडान लिएका छन्। प्रदेश संरचनाकै आलोचना भइरहेका बेला छिटो छिटो गठबन्धन फेर्दा सकारात्मक सन्देश नजाने र अन्य प्रदेशको विवादले यहाँको समझदारी बिगार्न नहुने सुझाव उनीहरूले नेतृत्वलाई दिएका छन्। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुनले अन्य प्रदेशमा जे जस्तो समीकरण बने पनि लुम्बिनीमा भने एमाले सँगको पूर्व सहमति अनुसार आलो पालो नेतृत्वको व्यवस्था कार्यान्वयन गर्दै सत्ता सहकार्यलाई अघि बढाउने समझदारी भएको जानकारी दिए। यसअघि बिहिबार नै सबै मन्त्रीहरूले राजीनामा दिने र समर्थन फिर्ता लिने चर्चा चले पनि प्रदेश तहका नेताहरूको व्यापक सुझावपछि काङ्ग्रेस लुम्बिनीले यही गठबन्धनलाई यथावत राख्ने गरी केन्द्रीय नेतृत्वलाई समेत ब्रिफिङ गरिसकेको छ। गठबन्धन कायम राख्ने यो आन्तरिक तयारीलाई बलियो बनाउन काङ्ग्रेसको देउबा समूह सक्रिय देखिएको छ, किनकि लुम्बिनी संसदीय दलमा देउबा पक्षकै बहुमत छ र सरकारमा सहभागी अधिकांश मन्त्रीहरू पनि सोही समूहका छन्। सरकारमा सहभागी उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले पनि बजेट आइसकेको अवस्थामा नयाँ सरकार गठनको खेलमा लाग्नुभन्दा पुरानै सहमति कार्यान्वयन गरेर अघि बढ्नु उपयुक्त हुने धारणा राखेका छन्। हाल 83 सदस्य लुम्बिनी प्रदेश सभामा एमालेका 29, काङ्ग्रेसका 27 र नेकपाका 13 सांसद छन्। लुम्बिनी सरकारमा हाल काङ्ग्रेसका तर्फबाट सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिना, वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार र उद्योग मन्त्री प्रचण्ड विक्रम नेउपाने सहभागी छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। निर्माणाधीन चलचित्र नेपाली चलचित्र मास्टर्नीको गीतप्रति महिला शिक्षक समाजले कडा आपत्ति जनाएको छ। समाजले एक विज्ञप्ति जारी गर्दै उक्त गीतमा प्रयोग गरिएका सामग्रीले महिला शिक्षक र समग्र शिक्षण पेसाकै मानमर्दन गरेको ठहर गरेको हो। समाजका अध्यक्ष डाक्टर जानुका नेपाल र सचिव गीता भट्टराईद्वारा हस्ताक्षरित विज्ञप्तिमा विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा प्रचार प्रसार गरिएको चलचित्रको यो सामग्रीमा महिला शिक्षकहरूप्रति लक्षित अमर्यादित शब्द, गलत आशय प्रकट गरिएको उल्लेख छ। यस्ता सामग्रीले सम्पूर्ण शिक्षक वर्ग र शिक्षण पेसाको गरिमामा आघात पुर्याएको समाजको निष्कर्ष छ। महिला शिक्षक समाजले उक्त गीतलाई तत्काल बन्द गर्न, सामाजिक सञ्जाल तथा मिडियाबाट प्रचार प्रसार हटाउन र चलचित्रमा प्रयोग नगर्न सम्बन्धित पक्षसँग माग गरेको छ। गीतको प्रसारण र प्रचार प्रसार नरोकिएमा त्यसबाट उत्पन्न हुने असहज परिणामको जिम्मेवार चलचित्र निर्माता र सम्बन्धित कलाकार स्वयं हुने चेतावनी समेत दिएको छ। आफ्ना मागहरू पूरा नभएमा यस कार्य विरुद्ध कडा कदम चाल्न पनि नपर्ने कुरामा जोड दिँदै समाजले आगामी भदौ 5 गते प्रदर्शनका लागि तयार पारिएको भनिएको यस चलचित्रका विवादित सामग्रीप्रति गम्भीर ध्यानाकर्षण जनाएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय वन क्षेत्रमा एक वर्षको अवधिमा 22 वटा गैँडा मरेका छन्। गत आर्थिक वर्षको असार मसान्तसम्ममा निकुञ्ज क्षेत्रभित्र 20 वटा र राष्ट्रिय वन क्षेत्रमा 2 वटा गैँडा मरेका हुन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार मृत फेला परेका गैँडा मध्ये 2 वटाको करेन्ट लागेर मृत्यु भएको हो भने अन्यको प्राकृतिक कारणले ज्यान गएको हो। करेन्ट लागेका घटना चितवनको माडी मध्यवर्ती क्षेत्र र नवलपरासी सुस्ता पूर्वको लोकाहा खोला नजिकैको राष्ट्रिय वन क्षेत्रमा भएका हुन्। यस बाहेक अन्य गैँडाहरू दलदलमा फसेर एक आपसमा जुधेर, बच्चालाई बाघले खाएर तथा बुढो भएर मरेका हुन्। यसअघि आर्थिक वर्ष 2081-82 मा 30 वटा गैँडा प्राकृतिक कारणले मरेका थिए, जसमध्ये 2 वटा राष्ट्रिय वन क्षेत्रमा र बाँकी निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा मृत फेला परेका थिए। सन् 2021 मा गरिएको पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 694 वटा वयस्क गैँडा रहेका थिए। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट विगत 3 दिनदेखि रोकिएको नेपाली वस्तु तथा सामग्रीहरूको निकासी प्रक्रिया पुनः सुचारू भएको छ। विमानस्थल सुरक्षा प्रहरी र भन्सार प्रशासन बीच सुरक्षा मापदण्ड र कामदारहरूको प्रवेश पासका विषयमा देखिएको असमझदारीका कारण वैदेशिक रोजगारी र व्यापारिक प्रायोजनका लागि सामग्रीहरू विदेश पठाउने कार्य ठप्प हुन पुगेको थियो। पछिल्लो समय निकासीमा शङ्कास्पद वस्तु फेला पर्ने क्रम बढेपछि सुरक्षा निकायले जाँच पासमा कडाई गर्दा यो व्यावहारिक कठिनाई उत्पन्न भएको हो। विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रवक्ता एसपी राजकुमार सिलवालका अनुसार संवेदनशील क्षेत्रको सुरक्षा व्यवस्थालाई थप व्यवस्थित बनाउने क्रममा केही प्राविधिक समस्याहरू देखिएका थिए। बिना पास कसैलाई पनि प्रवेश गर्न नदिने प्रहरीको अडानका कारण सामान ढुवानी गर्ने मजदुर र सुरक्षाकर्मी बीच खिचातानी हुँदा निकासी प्रक्रिया प्रभावित बनेको थियो। प्रवक्ता सिलवालले समन्वयको अभावमा केही समय काम रोकिए पनि यो कदम सुरक्षालाई अझ पारदर्शी र भरपर्दो बनाउनका लागि चालिएको स्पष्ट पारेका छन्। यस विषयमा विमानस्थलका मुख्य भन्सार प्रशासक रामकृष्ण पुडा सैनीले अब नयाँ व्यवस्था अनुसार निकासी प्रक्रिया अघि बढ्ने जानकारी दिएका छन्। भन्सार प्रशासन, सुरक्षा निकाय र सरकारवाला पक्षहरूबीच भएको छलफलपछि अब नेपाल नागरिक उड्डयन प्राधिकरण ट्यानले उपलब्ध गराउने नयाँ पासका आधारमा मात्र सम्बन्धित व्यवसायी र कामदारहरूलाई भित्र जान दिने निर्णय भएको छ। कार्यविधिमा रहेको अस्पष्टता र पास वितरणको भद्रगोल हटेसँगै अब प्रक्रियागत स्पष्टता भएको भन्सार कार्यालयले जनाएको छ। प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले पनि मजदुर नेता र भन्सार कर्मचारीहरू बीच छलफल भई अस्तिदेखि देखिएको अवरोध हटाइएको बताएका छन्। सामान निर्यात गर्ने मजदुरहरूलाई प्रहरीले भित्र छिर्न नदिएपछि उत्पन्न समस्याले निर्यात व्यापारमा केही दिन नकारात्मक असर पारेको भए पनि अब सबै कुरा मिलेको र नियमित रूपमा सामान बाहिरिन थालेको उनले जानकारी दिए। हाललाई नयाँ कार्यविधि र पास प्रणाली लागू भएसँगै विदेशतर्फ हुने नेपाली वस्तुहरूको व्यापारिक निकासीले पुनः गति लिने र रोकिएका सबै सामानहरू गन्तव्यतर्फ पठाइनेछ।
त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। कपिलवस्तुको क्षेत्र नम्बर 3बाट निर्वाचित सङ्घीय सांसद अभिषेक प्रताप शाह र कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाह विरुद्ध उजुरी दिने कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रितेश शर्मा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएपछि घटनाले नयाँ मोड लिएको छ। शाहद्वय विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनीहरूका निकटस्थहरूले कृष्णनगर बजार क्षेत्र बन्द गराएका छन् भने उद्योग वाणिज्य सङ्घले त्यसको प्रतिकार गर्ने तयारी थालेको छ। दुवै पक्ष एक अर्का विरुद्ध उत्रिएपछि सम्भावित जोखिमलाई लिएर स्थानीय बासिन्दा चिन्तित बनेका छन्। उद्योगी शर्माले सांसद शाहको योजनामा 15-20 जनाको समूहले आफ्नो निवासमै आएर अन्धाधुन्दा कुटपिट गरेको भन्दै ज्यान मार्ने उद्योग अन्तर्गत किटानी जाहेरी दिएपछि अदालतले बिहिबार शाहद्वय विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसको भोलिपल्टै शुक्रबार शर्मा सहित 7 जना विरुद्ध आपराधिक उपद्रव मुद्दामा अदालतबाट अर्को पक्राउ पुर्जी जारी भएको हो। कृष्णनगर स्थित शाह कम्प्लेक्समा रहेको एक व्यावसायिक कार्यालय क्यासिनोको सम्पर्क कार्यालयमा तोडफोड तथा तालाबन्दी गरेको आरोपमा कम्प्लेक्सका सञ्चालक वैभव प्रताप शाहले दिएको जाहेरीका आधारमा शर्मा विरुद्ध यो कदम चालिएको हो। कपिलवस्तु प्रहरीका प्रवक्ता डीएसपी रिपेन्द्र सिंहका अनुसार शाहद्वयमाथि ज्यान सम्बन्धी र शर्मामाथि आपराधिक उपद्रवको मुद्दा दर्ता भई कानुनी प्रक्रिया अघि बढेको र हाल आरोपित सबैको खोजी भइरहेको छ। यता घाइते शर्माले आफूले क्षेत्रमा व्याप्त व्यथिति र अनियमितता विरुद्ध आवाज उठाएकाले प्रतिशोध साध्न नियोजित आक्रमण गरिएको दावी गरेका छन्। अर्कातर्फ सांसद शाहले सामाजिक सञ्जाल मार्फत आफू निर्दोष रहेको र विपक्षीहरूको चुनावी हारको पीडा र षड्यन्त्रका कारण फसाउन खोजिएको उल्लेख गर्दै कानुनी लडाईँ लड्न तयार रहेको बताएका छन्। स्थानीयका अनुसार चन्द्रौटा स्थित लुम्बिनी ग्रीन रिसोर्टको क्यासिनोमा नेपाली नागरिकलाई प्रवेश नदिने विषयलाई लिएर शर्मा सहितका व्यक्ति र व्यवस्थापन बीच केही समय अघि विवाद भएको थियो। सोही असन्तुष्टिका कारण असार 28 गते शाह कम्प्लेक्समा रहेको सम्पर्क कार्यालयमा तालाबन्दी गरिएपछि विवाद बढ्न नदिन छिमेकीका नाताले सांसद र मेयर सम्झाउन पुगेका थिए, जुन पछि ठूलो विवाद र कुटपिटको घटनामा परिणत हुन पुग्यो। हाल दुवै पक्षका मुख्य आरोपितहरू प्रहरीको सम्पर्कमा नरहेकाले प्रहरीले खोजी कार्यलाई तीव्रता दिएको छ। त्यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको रस्साकसी चलिरहेका बेला साबिक नागरिक उन्मुक्ति पार्टी नाउपाका 4 सांसदले पार्टी संरक्षक रेशम चौधरीसँग भेटवार्ता गरेका छन्। बर्दियाको गुलरिया स्थित चौधरीकै निवासमा पूर्व मन्त्री घनश्याम चौधरी, रामेश्वर चौधरी, लक्ष्मण किशोर चौधरी र इन्दिरा गिरीले भेट गरी प्रदेशको बदलिदो राजनीतिक अवस्था र आगामी सरकार गठनबारे आन्तरिक छलफल गरेका हुन्। साबिक नाउपाका पाँचै सांसद एउटै धारामा रहे पनि अर्का सांसद टीका थापा भने स्वास्थ्य समस्याका कारण बैठकमा उपस्थित हुन सकेनन्। नागरिक उन्मुक्ति पार्टी र नेकपा बीच भएको एकतालाई स्वीकार नगरेका यी सांसदहरूले पछिल्लो राजनीतिक समीकरण, सरकारमा पार्टीको सम्भावित भूमिका, नयाँ गठबन्धनसँगको समन्वय तथा पार्टीभित्रको एकताका विषयमा लामो संवाद गरेका थिए। नेकपाको संसदीय दलको बैठकले आफ्नै नेतृत्वमा सरकार गठनका लागि अन्य दलहरूसँग छलफल अघि बढाउने निर्णय गरेको भोलिपल्टै भएको यो भेटघाटलाई राजनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि भेटमा सहभागी सांसद घनश्याम चौधरीले भने यसलाई सामान्य भेटघाटको रूपमा व्याख्या गर्दै आफूहरू हाल नेकपासँगै रहेको र पार्टीको निर्णय अनुसार नै अघि बढ्ने बताएका छन्। सुदूरपश्चिमको सत्ता राजनीतिमा नाउपा र रेशम चौधरीको भूमिका विगतदेखि नै निर्णायक रहँदै आएको छ। यसअघि एमालेका तर्फबाट मुख्यमन्त्री बनेका राजेन्द्र रावललाई तत्कालीन नाउपाले विश्वासको मत नदिएपछि काङ्ग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री बनेका थिए, जसमा चौधरीकै मुख्य भूमिका थियो। अहिले शाह नेतृत्वको सरकार अल्पमतमा परेको पृष्ठभूमिमा यो भेटले आगामी सत्ता समीकरण र नयाँ सरकार गठन प्रक्रियामा कस्तो प्रभाव पार्छ र रेशम चौधरीले अबको नयाँ समीकरणमा कसलाई समर्थन गर्नेछन् भन्ने कुराले राजनीतिक चासो बढाएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। बर्ड फ्लू संक्रमण फैलिएपछि करिब एक महिनादेखि बन्द ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना शुक्रबारदेखि सर्वसाधारणका लागि पुनः खुल्ला गरिएको छ। गत असार 5 गते काग मरेको र परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएपछि चिडियाखाना प्रशासनले अवलोकन कार्य पूर्ण रूपमा बन्द गरेको थियो। यस अवधिमा बर्ड फ्लूका कारण चिडियाखानामा रहेका 41वटा पशुपक्षी मरेका थिए। संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आएपछि चिडियाखाना खुल्ला गरिए पनि सुरक्षाका दृष्टिकोणले आवश्यक सतर्कता अपनाइएको छ। चिडियाखाना प्रशासनले त्यहाँ घुम्न आउने सर्वसाधारण अवलोकनकर्ताहरूका लागि विशेष आग्रह जारी गरेको छ, जस अन्तर्गत पशुपक्षीलाई कुनै पनि प्रकारका खानेकुरा नदिन, उनीहरूबाट निश्चित दूरी कायम राख्न र धेरै लामो समयसम्म पशुपक्षीको नजिक नबस्न भनिएको छ। यसका साथै स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै चिडियाखानाभित्र रहँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न समेत प्रशासनले सबैमा अनुरोध गरेको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा 25 जना मानिसको ज्यान लिइसकेको हिंस्रक ध्रुवे हात्तीलाई नियन्त्रणमा लिएर दारा काटेपछि उसको गतिविधिमाथि कडा निगरानी सुरु गरिएको छ। बिहिबार राति निकुञ्जको सुखी भार क्षेत्रमा डाँड गरेर हात्तीमा चौथो पटक रेडियो कलर जडान गरिएको हो, जसले प्रत्येक 10 मिनटमा हात्तीको अवस्थितिको सूचना दिने गर्दछ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार हाल ध्रुवे हात्ती कसराको दक्षिणतर्फ तमोर ताल आसपासमा रहेको छ। डाँड गरिएपछि उसलाई हर्मोन नियन्त्रण गर्ने औषधि समेत चलाइएको छ भने दुवै दारा 6 इन्च काटिएको छ। गैडा वा मानव बस्तीतर्फ हात्ती पसेको अवस्थामा तुरुन्तै मध्यवर्ती उपभोक्ता समिति, सामुदायिक वन, वडा कार्यालय र स्थानीय टोलमा सतर्कता फैलाउने र निकुञ्जको सुरक्षा टोली परिचालन गरी निकुञ्जतर्फ नै धपाउने तयारी गरिएको छ। यस हात्तीले हालै गत असार 20 गते राति एकै परिवारका 2 जनाको ज्यान लिएको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनका अनुसार पुनः यस्ता दुःखद घटना हुन नदिन उच्च सतर्कता अपनाइएको हो। चिडियाखाना र निकुञ्जकै इतिहासमा सबैभन्दा बढी मान्छे मार्ने हात्तीका रूपमा परिचित ध्रुवेले विक्रमसम्म 2066 माघदेखि मानिसमाथि आक्रमण गर्न थालेको थियो। विक्रमसम्म 2069 सालमा एकै महिनाको अन्तरालमा माडीमा मात्रै 4 जनाको ज्यान लिएपछि तत्कालीन प्रमुख जिल्ला अधिकारी सहितको बैठकले यसलाई मार्ने आदेश समेत दिएको थियो। तर यो हात्ती सेनाको गोलीबाट बच्दै आएको छ। विक्रमसम्म 2074मा यसले नेपाली सेनाका एक मेजरलाई समेत मारेको थियो। हाल चितवन राष्ट्रिय निकुञ्जभित्र रोनाल्डो, गोविन्दे र ध्रुवे सहित 45 देखि 50वटा हात्ती रहेका छन्। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। संविधान संशोधनका लागि बहस पत्र तयार गर्न सरकारद्वारा गठित कार्यदलले प्रधानमन्त्री कार्यालयमा प्रतिवेदन बुझाए पनि कार्यदलकै सदस्य यस विषयमा अनभिज्ञ रहेका छन्। राप्रपाका तर्फबाट कार्यदलमा प्रतिनिधित्व गरेका सदस्य श्याम बहादुर शाहीले प्रतिवेदन बुझाइएको विषयमा आफू पूर्ण रूपमा अनभिज्ञ रहेको र प्रतिवेदनमा के समेटेको छ भन्ने बारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। गत असार 22 गते यता कार्यदलको कुनै बैठक नबसेको र म्याद सकिने अन्तिम दिन यसबारे संयोजक असीम शाहलाई बुझ्दा आवश्यक पर्दा खबर गरिने जवाफ पाए पनि आफूलाई नबोलाई प्रतिवेदन बुझाइएको उनको गुनासो छ। सरकारले गत चैत 16 गते प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरू समेटेर यो कार्यदल गठन गरेको थियो। तर सुरुदेखि नै विवादमा परेको कार्यदल प्रतिवेदन लेखनको अन्तिम चरणसम्म आइपुग्दा छिन्न भिन्न भइसकेको थियो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सुरुमै प्रतिनिधि पठाउन अस्वीकार गरेको थियो भने प्रतिवेदन लेखनको समयमा एमाले, नेकपा र मधेसवादी दलहरूले कार्यदलले संविधानका आधारभूत तत्त्वहरू चलाउन खोजेको आरोप लगाउँदै कार्यदलबाट बाहिरिने घोषणा गरेका थिए। असार 22 गते बसेको अन्तिम बैठकमा राप्रपाका प्रतिनिधि शाहीले राज संस्था, सङ्घीयता र हिन्दू राष्ट्रको विषयलाई प्रतिवेदनमा समेट्नुपर्ने जोरदार माग राखेपछि नेकपा र मधेसवादी दलहरूले त्यसको प्रतिवाद गरेका थिए। संविधानका आधारभूत तत्त्वहरूलाई कार्यदलले छुनै नहुने उनीहरूको अडान थियो भने संयोजक शाहले कार्यदलले संविधान बदल्ने नभई केवल बहसपत्र मात्र तयार पार्ने र अन्तिम निर्णय संसदकै हुने भन्दै सम्झाउने प्रयास गरेका थिए। तनाव र दलहरूको बहिष्कारका बीच कार्यदलले कुल 22वटा औपचारिक तथा अनौपचारिक बैठक सम्पन्न गरी 184 जना विज्ञहरूसँग छलफल गरेको जनाएको छ। साथै स्वदेश तथा विदेशमा रहेका नेपालीहरूबाट प्राप्त 44,613वटा डिजिटल सुझावहरू सङ्कलन गरिएको थियो। कार्यदलले नेपालको संविधान निर्माणका ऐतिहासिक दस्तावेज, संविधान सभाका समितिका प्रतिवेदन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरूको अध्ययन गरी प्राप्त सुझावहरूलाई 20वटा विषय क्षेत्रमा वर्गीकरण गरेर कार्यकारी सारांश सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको हो। यसैगरी दर्शक महानुभावहरूको महत्त्वपूर्ण समाचार रहेको छ। सप्तकोशी नदीमा जल प्रवाह बढ्दै गएपछि सुनसरी प्रशासनले विपदप्रति कार्य तयारीलाई तीव्र बनाएको छ। यसै क्रममा प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूको टोलीले कोशी ब्यारेजको स्थलगत अनुगमन गरेको छ। हाल कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 1,51,195 क्युसेक पुगेको छ भने ब्यारेजका 20वटा ढोकाहरू खोलिएका छन्। सप्तकोशीमा जल प्रवाह प्रति सेकेन्ड 1,50,000 क्युसेक नागेपछि उच्च सतर्कताको संकेत स्वरूप ब्यारेजमा रातो बत्ती बाल्ने गरिन्छ। स्थलगत अनुगमनपछि प्रमुख जिल्ला अधिकारी घिमिरेले बाढी, डुबान तथा कटानको जोखिमलाई ध्यानमा राख्दै जिल्लामा विपद प्रतिकार्य योजना पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएको बताए। उनले विपद व्यवस्थापनमा संलग्न सबै निकायको जिम्मेवारी स्पष्ट रूपमा निर्धारण गरिएको तथा आवश्यक कार्यविधि समेत तयार भइसकेको जानकारी दिए। बर्खायाममा हुन सक्ने सम्भावित क्षतिलाई रोक्न उद्धार, राहत, प्रभावितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण तथा आवश्यक परे पुनर्स्थापनाका लागि जिल्ला प्रशासन र सुरक्षा निकाय तयारी अवस्थामा रहेका छन्। प्रजिअ घिमिरेले कोशी ब्यारेज पुल तथा कमजोर तटबन्धहरूको मर्मत सम्भार भइसकेको जानकारी दिँदै ठूलो बाढीका कारण कुनै पनि स्थानमा कटान वा तटबन्धमा क्षति पुगेमा सम्बन्धित आयोजना, जिल्ला प्रशासन र सुरक्षा निकाय तत्काल परिचालन हुने गरी उच्च सतर्कता अपनाइएको बताए। सो अनुगमन टोलीमा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख केशव कुमार थेबे, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय सुनसरीका उप अनुसन्धान निर्देशक विमल घिमिरे लगायत सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नवयुवाहरूको भावनालाई आत्मसात गर्दै समयको बदलाव अनुसार एमाले अगाडि बढ्ने बताएका छन्। पार्टीको केन्द्रीय प्रचार तथा प्रकाशन विभागद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले मुलुकलाई सही दिशातर्फ डोहोर्याउन एमाले सधैँ प्रतिबद्ध रहेको धारणा राखे। पछिल्ला राजनीतिक घटनाक्रम र निर्वाचनका सन्दर्भहरूलाई जोड्दै उनले समाजमा सही मूल्य र मान्यता स्थापित गर्ने सवालमा सूचना प्रविधि आफैमा एउटा चुनौती बनिरहेको बताए। महासचिव पोखरेलले प्रविधिको सही ढङ्गले प्रयोग हुन नसके खराब मान्छेहरूको हातबाट यसको दुरुपयोग हुने खतरा औल्याए। विगतका निर्वाचनहरूमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको दुरुपयोग गरी असल मानिसलाई खराब र खराबलाई असल देखिने गरी भ्रम सिर्जना गरिएको उनको जिकिर थियो। एआईको विकासले मानव जीवन, उत्पादन पद्धति र उत्पादन सम्बन्धमा पार्न सक्ने विश्वव्यापी प्रभाव र विमर्शबाट नेपाल अलग बस्न नसक्ने भन्दै उनले यसका चुनौतीको सामना र अवसरको सही सदुपयोग गर्नु यति बेलाको महत्त्वपूर्ण विषय भएको उल्लेख गरे। एमाले समयको माग र परिवर्तनसँगै आफूलाई अद्यावधिक गर्ने सामर्थ्य राख्ने पार्टी भएको दावी गर्दै उनले नयाँ पुस्ताका चुनौतीहरूलाई सम्बोधन गर्न पार्टी सधैँ हातेमालो गर्न तयार रहेको बताए। युवा पुस्ताको भावना समेट्दै प्रविधिलाई पनि सही अनुरूप अगाडि बढाउने उनको भनाइ थियो। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीहरूको सचिवालयमाथि अकुत सम्पत्ति आर्जनको आशंकामा छानबिन थालेको छ। अख्तियारको उच्च स्रोतका अनुसार पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिवहरूमाथि अनुसन्धान सुरु गरिएको हो। अनुसन्धानको दायरामा तानिनेहरूमा देउवाका स्वकीय सचिव भानु देउवा, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य र प्रचण्डकी छोरी समेत रहेकी स्वकीय सचिव गङ्गा दाहाल छन्। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूको सरकारी नियुक्ति बाहेकको अन्य वैधानिक आय स्रोत नदेखिएको तर सम्पत्ति भने शङ्कास्पद फेला परेको अख्तियार स्रोतले जनाएको छ। वैधानिक आम्दानीको तुलनामा सम्पत्ति अत्याधिक देखिएको तथा आफन्त एवं नजिकका व्यक्तिहरूका नाममा समेत सम्पत्ति लुकाएको आशंकामा अहिले विवरण मगाएर विस्तृत छानबिन भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति देउवाका स्वकीय सचिव भानु देउवाले लामो समयदेखि सचिवालय सम्हाल्दै आएका छन् र देउवा पटक पटक प्रधानमन्त्री हुँदा पनि उनी नै स्वकीय सचिवको भूमिकामा रहने गरेका थिए। त्यस्तै केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री हुँदा राजेश बज्राचार्य स्वकीय सचिव थिए र हाल पनि उनले नै ओलीको सचिवालय हेरिरहेका छन्। यता प्रचण्डका छोरा प्रकाश दाहालको निधनपछि उनकी कान्छी छोरी गङ्गा दाहालले प्रचण्डको सचिवालयको जिम्मेवारी सम्हाल्दै आएकी छन्। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले रासायनिक मलको सहज आपूर्ति र वितरणमा देखिएको समस्याको दीर्घकालीन समाधानका लागि नीतिगत सुधार आवश्यक रहेको बताएकी छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले मन्त्रालयले छुट्याएको बजेटका आधारमा मल आयात गर्ने कार्य निरन्तर भइरहेको जानकारी दिइन्। किसानले मल नपाएर स्थानीय तहमा गुनासो गरे पनि केन्द्र सरकारको अख्तियार सिधै पालिका वा जिल्लामा मल पठाउने नभई प्रदेश तहमा पठाउने कानुनी व्यवस्था रहेको उनले प्रश्न पारिन्। प्रदेशमा मल पठाइसकेपछि कुन पालिकामा कति परिमाणमा बाँड्ने भन्ने अन्तिम निर्णय प्रदेश सरकारकै कार्यक्षेत्रभित्र पर्ने मन्त्री चौधरीको भनाइ छ। उनले पछिल्लो 3 महिनामा मल वितरणमा देखिएका समस्याहरूको पहिचान गरी समाधानका लागि मन्त्रालय लागि परेको र समस्या आउने बित्तिकै पटक पटक आवश्यक निर्देशनहरू जारी गरिएको समेत स्पष्ट पारिन्। बैठकमा समिति सदस्यहरूले मलको सहज वितरण हुन नसकेको भन्दै आक्रोश व्यक्त गरे। समिति सदस्य राजीव खत्रीले स्रोत सुनिश्चितता गरेर एकमुष्ट मल खरिद गर्न सुझाव दिँदै मल अभावको समस्या पुरानो भएकाले यसको स्थायी विकल्प खोज्नुपर्ने र वितरणमा गडबडी गर्ने स्थानीय तहको नाम सार्वजनिक गर्नुपर्ने माग गरे। त्यस्तै अर्का सदस्य आशिका तामाङले स्थानीय तहको कमजोरीका कारण गोदाममा मल भरी भराउ हुँदा पनि किसानको खेतसम्म पुग्न नसकेको आरोप लगाए। यसैबीच कृषि मन्त्रालयले ग्लोबल टेन्डर मार्फत नेपालका लागि खरिद गरिएको 30,000 मेट्रिक टन रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा आइपुगेको जनाएको छ। सो मध्ये 1250 मेट्रिक टन मल नेपालतर्फ ढुवानी सुरु भइसकेको र आगामी 4 दिनभित्र नेपाल आइपुग्ने मन्त्रालयले अनुमान गरेको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई कानुन बमोजिम आफ्नो सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 को कानुनी प्रायोजनका लागि संसदका सदस्यहरूलाई सम्पत्ति विवरण बुझाउन भनिएको हो। संसद सचिवालयका उपसचिव अधिराज राईका अनुसार सांसदहरूलाई आर्थिक वर्ष 2082-83 समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारका नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण बुझाउन आग्रह गरिएको छ। उक्त विवरणलाई खामबन्दी गरी संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखामा दर्ता गराउन अनुरोध गरिएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। सरकारले करारमा कार्यरत कर्मचारीहरूको व्यवस्थापनका लागि नयाँ तथा कडा मापदण्ड ल्याएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको निर्णय बमोजिम 7 बुँदे निर्देशन जारी गर्दै यसको कार्यान्वयनका लागि सम्पूर्ण मन्त्रालय, आयोग, सचिवालय र सरकारी निकायहरूलाई पत्राचार गरेको छ। नयाँ व्यवस्था अनुसार अब सरकारी सेवाबाट अवकाश लिई उपदान वा पेन्सन खाइरहेका व्यक्तिहरू करार सेवामा रहन पाउने छैनन्। त्यस्ता कर्मचारीहरूलाई साउन 1 गतेदेखि नै लागू हुने गरी सधन्यवाद विदाई गर्ने निर्णय सरकारले गरेको छ। यस्तै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका कारण दरबन्दी कटौतीमा परेका तर हाल कार्यरत रहेका करार कर्मचारीहरूलाई अर्को व्यवस्था नभएसम्म सम्बन्धित निकायले पुलमा राखेर उनीहरूको एकीकृत विवरण अद्यावधि गर्नुपर्नेछ। नयाँ स्थापना भएका निकाय वा रिक्त दरबन्दीमा नयाँ व्यक्तिलाई सिधै करारमा नियुक्त गर्न पाइने छैन र आवश्यक परेको खण्डमा पुलमा रहेका कर्मचारीहरूमध्येबाटै कार्यालय मार्फत माग गरी पदपूर्ति गर्नुपर्नेछ। मन्त्रालयले मर्जर वा खारेजीको प्रक्रियामा रहेका निकायहरूको हकमा सम्पत्ति संरक्षण र दायित्व हस्तान्तरणका लागि आवश्यक पर्ने न्यूनतम जनशक्ति हाल कार्यरत करार कर्मचारीहरूबाटै छनौट गर्ने र उनीहरूको तलब भत्ताको व्यवस्था अर्थ मन्त्रालयले गर्ने जनाएको छ। साथै करार कर्मचारीहरूको दीर्घकालीन व्यवस्थापनका लागि 1 महिनाभित्र थप अध्ययन गरिने र आगामी दिनमा करार नियुक्ति गर्दा पालना गर्नुपर्ने न्यूनतम सेवा शर्त, सुविधा र करार अन्त्य गर्दा उपलब्ध गराइने सुविधाका सम्बन्धमा उपयुक्त विकल्प सिफारिस गरिने मन्त्रालयको पत्रमा उल्लेख छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रीलङ्काको कोलम्बोमा इन्टरनेसनल पिपुल एसेम्बलीद्वारा आयोजित ह्यान्ड्स अफ एसिया अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै समाजवादको राजनीतिक रूपरेखा प्रस्तुत गरेका छन्। सम्मेलनको उद्घाटन सत्रमा प्रमुख वक्ताका रूपमा बोल्दै संयोजक प्रचण्डले एसियाली कम्युनिस्ट आन्दोलनका ऐतिहासिक उपलब्धि, चुनौती र सिकिएका पाठहरूको गम्भीर विश्लेषण गरे। बदलिदो वैश्विक शक्ति सन्तुलन र महाशक्तिहरू बीचको बढ्दो प्रतिस्पर्धाका बीच असंलग्नताको नीति र समाजवादी निर्माण उत्पीडित राष्ट्रहरूको साझा ऐतिहासिक आवश्यकता भएको उनले उल्लेख गरे। 3 दिनसम्म सञ्चालन हुने यस सम्मेलनको उद्घाटन सत्रमा श्रीलङ्काका वातावरण मन्त्री डाक्टर दम्मिका पाताबेन्दीले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको ऋणका कडा शर्त र अनुशासनको सामना गर्दै जनपक्षीय विकासको वैकल्पिक मार्ग निर्माण गर्ने विषयमा आफ्नो धारणा राखे। त्यस्तै विश्व प्रसिद्ध मार्क्सवादी लेखक तथा ट्राइकोटेनिन्जेल इन्स्टिच्युट फर सोसल रिसर्चका संयोजक विजय प्रसादले विश्वव्यापी सैन्यीकरण, सार्वभौम ऋण सङ्कट र उग्र दक्षिणपन्थको उदयलाई एकै एउटै साम्राज्यवादी संरचनाका परस्पर सम्बन्धित अभिव्यक्तिका रूपमा चित्रण गर्दै वर्तमान अन्तर्राष्ट्रिय राजनैतिक परिवेशको विस्तृत विश्लेषण गरे। सम्मेलनका क्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले क्युबा, भेनेजुएला, ब्राजिल लगायत ल्याटिन अमेरिकी मुलुकका शीर्ष वामपन्थी नेताहरूसँग द्विपक्षीय तथा बहुपक्षीय भेटवार्ता गरेका छन्। उनले आगामी दिनमा एसियाका विभिन्न कम्युनिस्ट तथा वामपन्थी दलका नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। यसैबीच सम्मेलनको दोस्रो सत्रमा नेपाली कम्युनिस्ट पार्टीका नेता बलराम सापकोटाले इन्टरनेसनल पिपुल्स एसेम्बलीका तर्फबाट शक्तिहरू बीचको विभाजनमा साम्राज्यवादको भूमिका विषयक विशेष वैचारिक कार्यपत्र प्रस्तुत गरेको आयोजकले जनाएको छ। त्यसैगरी अन्तिममा मौसम सम्बन्धी समाचार रहेको छ। दर्शक महानुभाव, मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको पूर्ण प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक अवस्थित रहेकाले आज देशभरिको मौसममा व्यापक बदलाव आउने र मनसुनी गतिविधि थप सक्रिय हुने देखिएको छ। आजको मौसमी अवस्था यस्तो रहनेछ। आज साउन 2 गते शनिबार दिनभरि नै देशभर साधारणतया बदलिरहने देखिन्छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विशेष गरी बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रहरूमा तथा लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा मेघगर्जन तथा चट्याङसहित भारी वर्षाको चेतावनी दिएको छ। यस्तै सुदूरपश्चिम र मध्य प्रदेशका थोरै स्थानहरूमा पनि आज हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले जनाएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज रातिदेखि मौसमी प्रणाली अझ बढी सक्रिय हुने योग देखिएको छ। रातिको समयमा देशका अधिकांश भूभागमा मध्यमदेखि भारी वर्षा हुने र कतिपय क्षेत्रमा लगातारको झरीका कारण पहाडी भूभागमा भूक्षय तथा पहिरो जान सक्ने जोखिम रहेको छ। वर्षाका कारण नदी तथा खोलाहरूमा पानीको बहाव बढ्ने र सहरी क्षेत्रमा डुबान हुन सक्ने हुनाले महाशाखाले नदी तटीय क्षेत्र तथा पहिरो जोखिम भएका स्थानहरूमा बासिन्दालाई उच्च सतर्कता अपनाउन विशेष अनुरोध गरेको छ। भएको छ। वर्षाका कारण नदी तथा खोलाहरूमा पानीको बहाव बढ्ने र सहरी क्षेत्रमा डुबान हुन सक्ने हुनाले महाशाखाले नदी तटीय क्षेत्र तथा पहिरोका जोखिम भएका स्थानमा बासिन्दालाई उच्च सतर्कता अपनाउन विशेष अनुरोध गरेको छ। साथै लामो दूरीको यात्रामा निस्किनु अघि सडकको अवस्था र मौसमको ताजा अपडेट लिएर मात्र यात्रा तय गर्न सुझाव दिएको छ। तराईका भूभागमा भने आकाशमा बादल लागे पनि पर्याप्त पानी नपर्दा दिउँसोको समयमा उमस र गर्मीको महसुस पनि हुन सक्नेछ। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट।